आमाका मुखमा दागबत्ती दिनुभयो। त्यही बेला हरिदास मूर्छित भएर पृथ्वीमा गिर्नु। हे आमा, जुन मुखमण्डलले मलाई त्यो स्नेह त्यो प्रेम दिनुभएको त्यसको बदला मैले तपाईँको मुखमा भर झर झर बलेको अग्निको ज्वाला दाम दिँदैछु भनेर सम्झिसक्नु भएको थियो। उहाँ धडामले गिर्नुभयो, आगो बलो, आमाको शरीर एकछिनमा खाक भयो, केही रहेन। अब घन्टौँ पछाडि चेतना खुलो, हेर्दाखेरि आमाको सुताको खरानी छ, त्यही खरानी आफ्ना शरीरमा लाउनुभयो। हा माता, हा माता भनेर रुन थाल्नुभयो र आमा बस्ने कुटीमा आउनुभयो। कुटीमा आएर हेर्नुभयो, हेर्दाखेरि उहाँलाई पीडा भयो, यही कुटीमा मेरी आमा बस्नुहुन्थ्यो, यही खाटमा मेरी आमा शयन गर्नुहुन्थ्यो, यही वस्त्र मेरी आमाले लगाउनुहुन्थ्यो। नारदजीलाई बहुत पीडा भयो। हरिदासलाई उहाँले सहाय पारेर घरमा आगो लगाइदिनु भयो। मेरी आमा रहनु भएन भने यो घरको मलाई के महत्त्व, घर पनि खाक भयो खरानी। त्यहाँबाट उहाँलाई अरू विरक्त आयो र भन्नुभयो, मलाई प्रभुले अनुग्रह गर्नुभएछ। अनुग्रहम मन्यमान प्रतिष्ठम दिशमुत्तरम प्रातिष्ठम दिशमुत्तरम। मलाई भगवानको अनुग्रह भयो भन्ने सम्झेर उत्तर दिशातिर प्रभुको नाम जप्दै गाउँ, नदी, पहाड, खेत, पाखा, भिर, कान्ला यी सब पार गर्दै गर्दै हिमालयमा पुग्नुभयो। सुन्दर सरोवर आयो, अत्यन्तै भोक प्यास लागेको छ, परिश्रान्तेन्द्रियमा शरीर अशान्त परिश्रान्त भएको छ, परितो बुभुक्षित भोकले छटपटाउनु भएको छ। एउटा सुन्दर सरोवर देखेर स्नात्वा पित्वा हृदय नद्याः, एउटा सरोवरमा देख्नुभयो, नुहाउनुभयो, स्नान गर्नुभयो, एक अञ्जली पानी पिउनुभयो र त्यही वटवृक्षका फेदमा ध्यान लगाएर भगवान श्रीकृष्णका चरणारविन्दको ध्यान लगाउनुभयो। आँखाभरि आँसु पार्नुभयो, भगवानको स्वरूपको साक्षात दर्शन गरे मैले। तर भगवानले झलक्क दर्शन दिनुभयो, हा प्रभु भनेर जहेको थिएँ, जागिसक्दा भगवान हुनुहुन्न, मलाई अरू भगवानको वियोगले सतायो। एक त मातृ एउटा सन्तको वियोग, या त मातृ वियोग, र भगवानको झल्को आयो, भगवान प्रकट भएर दर्शन दिएर अन्तर्धान हुनुभयो। रक्त विद्युत सौदामन रेखा जस्तै भयो, बिजुली चम्के जस्तै। उहाँ बडा व्यथित हुनुभयो, आकुल व्याकुल हुँदै हा प्रभु हा प्रभु भन्दै पृथ्वीमा भ्रमण गर्न लाग्यो। हजारौँ वर्ष बित्यो, महाप्रलयको बेला आयो। भगवान नारायणले ब्रह्माजीलाई भन्नुभयो, हे वत्स, हे पुत्र, संसार समेट, अब सृष्टि समेट भन्नुभयो। ब्रह्माजीले ब्रह्माण्ड समेट्नुभयो, आफूमा लय गर्नुभयो। ब्रह्माजी भगवान नारायणका उदरमा गएर प्रवेश गर्नुभयो। करोडौँ वर्ष आफ्नो प्रारब्ध अनुसार जीव पेटमा बसिरहे। फेरि सृष्टि गर्ने प्रारम्भ बेला भयो। सृष्टि गर्ने क्रममा भगवान ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीका मनबाट त्यही दासी पुत्र हरिदास देवर्षि नारद भएर जन्म्यो। हे वेदव्यास, त्यही दासी पुत्र आज नारद भएर तिम्रो अगाडि उपस्थित छु। मलाई त्यहाँ भगवानको कृपाले यो सब वैभव प्राप्त भएको थियो। हेर, यो मेरो हातमा भएको वीणा पनि देवताले मलाई प्रदान गरेका हुन्। देवदत्तमिमां वीणा स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानस्तराम्यहम्। त्यही बेला मलाई देवताले दिव्य वीणा दिए। आज यो वीणा बजाउँदै हिँड्छु, सारा लोकका मानिसलाई वीणा सुनाइ सुनाइकन मन्त्रमुग्ध बनाएर भगवत उन्मुख गरेर संसारका जीवको तारण गर्दैछु। त्यस कारणले हे व्यासजी, जबसम्म भगवान श्रीकृष्णको शरणागति जीव हुँदैन, प्रभुका शरणमा जाँदैन, तबसम्म मुक्तिको बाटो सपनावत हुन्छ, कल्याणको बाटो प्राप्त गर्न सक्दैन तिमीले। यस कारणले तिमी भगवान श्रीकृष्णको आद्योपान्त महिमाको वर्णन गर भनेर नारदजीले आफ्नो जीवन वृत्तान्त सुनाएर व्यासलाई उपदेश गरेर त्यहाँबाट नारदजी वैकुण्ठतिर जानुभयो। वेदव्यास पनि सरस्वती नदीका तटमा बस्नुभयो र भगवानको ध्यान र भक्ति गर्न थाल्नुभयो। भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदुपाश्रय। भगवानको दर्शन गर्नुभयो, मायाको दर्शन गर्नुभयो। यया सम्मोहितो जीव आत्मनं त्रिगुणात्मकं।
गुणात्मिका मायाले जकडिएको जीवलाई पनि देख्नुभयो। जब उहाँलाई थाहा भयो यो संसारको अनर्थलाई शमन गर्न सक्ने भक्ति सिवाय केही पनि छैन भन्ने ज्ञान भयो। अनर्थोपशमं साक्षात् भक्ति योग मदोक्षजे। जीवनका सारा अनर्थहरूको समाप्ति निधान कहीँ छ भने त्यो भगवानको भक्तिमा छ। केवल भक्तिले मात्रै जीवलाई तार्न सक्दछ। भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल सुख राशि,
भक्ति स्वतन्त्र सकल सुख राशि,
भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल
सुख राशि।
भक्तिद्वारा मात्र जीवनको परम कल्याण, परम मोक्ष छ, अरूबाट छैन। भक्ति प्रसिद्धा भवमोक्षणाय नान्यत्र तत्साधनमस्ति किञ्चित्। रामायण। मद सर्वं मद्भक्ति योगेन मद्भक्तो लभतेऽञ्जसा। भागवत। भक्त्या व्यस्य मनो सम्यक। भागवत। यस कारणले भक्तिद्वारा सारा कुरो प्राप्ति हुन्छ। भक्तिका विषयमा शङ्कराचार्य पनि भन्नुहुन्छ, मोक्षकाल सामग्र्यं भक्तिरेव गरीयसी। तिमीलाई मोक्ष हुन छ भने मोक्षको सामग्री केवल भक्ति हो, अरूबाट मोक्ष छैन, मोक्ष छैन। यस कारणले सारा प्राणीको परम कल्याणको एकमात्र आदर्श मार्ग भगवानको शरणागति भक्ति हो। यही भक्तिको व्याख्या वेदव्यासले वर्णन गर्नुभयो। यसलाई भनिन्छ भागवत। भागवतको रचना गर्नुभयो। ससंहितां भागवती रचना गर्नुभयो। शोक मोहलाई नाश गर्नेवाला भागवतको रचना गर्नुभयो। लोकस्याजानतो विद्वान चक्रे सात्वत संहिता। यो भागवत शास्त्र संहिता, भगवत संहिता, भागवत संहिता, मोक्ष संहिता भागवतको रचना गर्नुभयो। अब यत्रो विशाल 18,000 श्लोकले युक्त भागवत पढ्ने पात्र को होला भन्ने विचार, कसले पढ्ला भागवत भन्दा मनमा यसो विचार गर्नु, कसले पढ्ने कसले। वेदव्यासका गौरमुख आदि नाम रहेका शिष्य थिए। ए बाबु जाओ तिमीहरू गए जङ्गलमा दाउरा लिन। व्यास शिष्यहरू गएर जङ्गलमा दाउरा खोज्दै थिए। जङ्गलका बिचमा राम्रो केटो देख्यो, राम्रो केटो, भरभराउँदो केटो समाधिमा बसेको छ। चल्नु बोल्नु सास फेर्नु केही छैन, निर्विकल्प समाधिमा पुग्यो। बच्चाहरू गए, व्यासका शिष्यहरू यसो हेरे, यो बच्चा त निदाइराखेको छ भन्छ। एउटाले गयो, ए ए ए उठ्न उठ्न भन्छ। तिनीलाई के समाधि थाहा छैन। ए उठ त उठ। केही गर्दा आँखा खोल्दैनन्, बोली बोल्दैनन्, सास फेर्दैनन्। छक्क परे केटाहरू, क्या हो क्या। फर्केर व्यासाश्रममा आए। व्यासजीलाई भने, पिताजी आज हामीले आश्चर्य देख्यौँ। के देख्यौँ? घना जङ्गलमा एउटा राम्रो सुकुमार बालक एकदम दिव्य समाधिमा हलन चल भएर बसेको छ। दिव्य छ हजुर, दिव्य अद्भुत छ बालक। नन्दनन्दन रूपस्थो श्री शुक भगवान ऋषि। स्कन्द पुराण।
साक्षात् नन्दनन्दन श्रीकृष्णले शुकदेव रूपमा आउनुभएको। यस्तो अद्भुत बालक भनेपछि वेदव्यासले आँखा चिम्लेर यस्तो गरेर ध्यान दिएको त आफ्नो छोरो पो त जङ्गलमा बस्ने। व्यासजी खुसी हुनुभयो। अब यो भागवत पढ्नका लागि कोही योग्य छ भने यही मेरो बालक योग्य छ। ए केटा हो, आऊ त, म तिमीलाई एउटा श्लोक रटाउँछु भन्नु, एउटा सुन्दर श्लोक रचना गरेर पठाइदिनु, यो भन है भनिदिनु। अनि कण्ठस्थ पारे केटा दुई चार दिन लगाएर अनि जङ्गलमा गएर त्यही बालकका छेउमा गएर भन्न लागे।